ए 7 दिन सप्ताहका सभापतिज्यू, आदरणीय मेरा गुरुदेवहरू र सम्पूर्ण यस धार्मिक आस्थामा आउनुभएको आमाहरू, दिदीबहिनीहरू र सम्पूर्ण मेरा दाजुभाइहरू र मेरो छिमेकी पालिकाबाट आउनुभएको रहेछ मेरो आदरणीय भाइ, सम्पूर्णलाई मञ्चमा आसीन सम्पूर्ण र यो सप्ताहलाई उजागर गर्ने आदरणीय मेरो साथीहरूलाई सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट नमोबुद्ध नगरबाट तपाईँहरूलाई शुभ शुभ भन्छु म। धेरै धेरै तपाईँहरूलाई के भन्नु, अब भगवान्भन्दा हामी ठुलो होइन, भगवान्ले यहाँ बोलिरहेको छौँ। अब म यो छोटकरीमा केही कुराहरू गर्न चाहन्छु। यो सप्ताह लाउने गराउने गर्ने गराउने धेरै तरिकाको छ, आफ्नो व्यक्तिगत पनि हुन्छ, धार्मिक पनि हुन्छ। यो चाहिँ हाम्रो ज्येष्ठ नागरिक भनेर सप्ताह लाउनु भएको रहेछ, त्यसको लागि म खुसी छु। र मलाई यो संस्था ल्याउनु पर्यो या बनाउनु पर्छ भन्ने मेरो झन्डै 30 वर्ष अगाडि एउटा साथीसित मेरो कुरो भएको थियो। यो चाहिँ नेपालकै ज्येष्ठ नागरिक स्थानको उभा, अब त्यसको उभा काम गर्ने साथी, उसको साथी थियो। त्यो चाहिँ रोसी गाउँपालिकाको पद्म केशर मैनाली भन्ने अथवा यहाँ कुनै कुनै ज्येष्ठ नागरिकहरूले सबैले थाहा हुन्छ। त्यसको शाखा यहाँ ल्याउनु पर्यो भनेर उहाँ र मेरो सल्लाह भएको थियो, तर उहाँ बित्नुभयो। अनि बितेपछि मैले त्यो काम गर्नु पनि सकेन, तपाईँहरूले गरे। अब सानोतिना ज्येष्ठ नागरिक बनाउने हो भने अब त्यसको लागि हामी आफैले गरिहाल्छौँ, होइन धेरै राम्रै बनाउने, कस्तो बनाउने, अब डिपिआर कस्तो बनाउने, बनाएको छ कि छैन, यो अहिले हामीले एउटा के भन्ने मात्रै गरेर ल्याउने हो कि कसरी ल्याउने, मैले नगरपालिकामा वडाबाट केही भएको जस्तो त लागेन, आउँदै हुनुहुन्छ होला। राम्ररी गर्नुहोस्, सफल गर्नुहोस्। नमोबुद्ध नगरपालिका दाहाल चौर अथवा विभिन्न यो नमोबुद्धमै यस्ता भवनहरू, यस्ता धार्मिक सम्पत्तिहरू हामीले राख्नु पायो भने अब हामीलाई धेरै खुसी छु। र हामी यसलाई व्यक्तिगत जग्गा पनि मेरो नजिक यहाँतिर भए म त जग्गा नै दिन्थ्यो, अब म दानै गर्थ्यो, तर मेरो ठाउँको जग्गा दिएर यहाँ भएन। अब यहाँ नजिक हुने साथीहरूले जग्गा पनि दिनु सकिन्छ, तर यहाँ जग्गा दिनु पर्दैन। यहाँ सार्वजनिक जग्गाहरू हाम्रो प्रशस्ति छ। हिजो बाबाहरूले यस्तै कामलाई भनेर अब हामीलाई साझा सम्पत्तिको लागि भनेर अब दाहाल चौरको दाहाल बाहरूले राखेको यो एउटा चौर राम्रै छ, कति छ अब यी छ उहाँहरूले नै थाहा छ। अब यहाँ मैले हजुरहरूलाई भन्नै पर्छ, विगतमा मभन्दा अगाडि मेरो आदरणीय मित्र अब बित्नुभयो, उहाँको पालमा यहाँ बस पार्क भन्ने कुरा सुनेको थियो मैले, बस पार्क बनाउने भन्ने कुराहरू थियो। अब यो एउटा अलिकति यो पछाडिपट्टि वाल पनि लगाएको रहेछ, तपाईँहरूलाई सबैले थाहा भएको कुरा। त्यसलाई पनि संरक्षण गरेर अब यो बस पार्क भन्दा पनि हाम्रो यहाँ तिमाल रोसी लगायत हाम्रो नमोबुद्धलाई सम्पूर्ण किसानहरूलाई माझ पर्ने गरेर यहाँ एउटा कोल्ड स्टोर झन्डै 10-15 करोडको कोल्ड स्टोर बनिरहेको छ। यसलाई पनि हामीले एउटा छेउ पारेर, मैले पहिला नै भनेको छु, छेउ पारेर, किनभने माझमा बसेपछि छेउ उसमा हुँदैन, छेउछेउ पारेर हामीले बनाउँदै गएपछि आवश्यक अनुसार बनाउनु पर्छ भनेर अहिले त्यो कोल्ड स्टोर त अहिले अब बन्दैछ। अर्को यो वर्षमा नभए पनि अर्को वर्षमा त पक्कै नै अगाडि नै हाम्रो केही सामान राख्नुहुन्छ। अब बाटो त आइरहेकै छ, तपाईँहरूलाई थाहा नै भइरहेछ। अनि यहाँ अहिले 19 लाख रुपियाँ एउटा ट्रस्ट बनाउनुलाई पैसा पनि छ, मैले त्यो पनि पैसा छुट्याएको छ। त्यो किनभने कोल्ड स्टोर मात्रै बनेर भएन, त्यसको आउने जाने बस्ने राख्ने त्यति मात्रै होइन, यहाँ राम्रै बनाउनुपर्छ, बाटो बनाउनुपर्छ। यो वृद्ध भत्ता, वृद्ध आश्रम बनाउने भनेर यहाँ चर्चा भयो, त्यसको लागि पनि एक ठाउँमा कति जग्गा चाहिन्छ, हामी सबै मिलेर त्यो जग्गालाई पनि हामी अब वृद्ध आश्रमको नाउँमा जम्मै दर्ता पुर्जा सबै आउने गरेर अथवा त्यो दिने गरेर त्यो पनि गर्नुपर्छ। बोलेर मात्रै हुँदैन, कानुनबाट व्यवहारबाट हुने गरेर हामी त्यो पनि दिइदिउँला। काम चाहिँ गर्नु पर्यो साथीहरूले, कुरा मात्रै गर्ने होइन। त्यसको लागि म कति मैले बेहोर्नु पर्यो अथवा व्यक्तिगत यही हो, एक दुई अब 50,000, 20,000, अब सक्नेले 1 लाख त्यस्तै देला। अब हामीले सम्पूर्ण यो सबै बेचेर यो वृद्धाश्रममा खर्च गर भन्ने त्यस्तो दाता पनि हाम्रो छैन होला। आमा दिदीबहिनीहरूले मुचुत्रोको त्यो थैलोको 1-2 सय पैसा हालेर वृद्ध भत्ता त्यो आश्रम बन्दैन। अब करिब करिब मेरो लागि चाहिँ 50 करोड जतिको यहाँ वृद्धाश्रम तपाईँहरूले गरेकोमा 50 करोड पैसा चाहिन्छ होला जस्तो लाग्छ मलाई। जग्गा बाहेक, जग्गा त हामी कहाँ छ, त्यसको लागि केही भएन। त्यो पैसा जुटाउनुको लागि हामी सबै एकता भयो भने त्यो पैसा ठुलो होइन, कति पनि ठुलो होइन। तर कसरी गर्ने, यो सबैको हो साझा एउटा चौतारो हो, राम्रो हो। त्यसको लागि तपाईँहरूले पिर गर्नु परेन। आउनुहोस्, राम्ररी आउनुहोस्, राम्रो गर्नुहोस्। अब मेरो यो बन्दाखेरि मेरो बुबाको नाउँबाट मैले कतै कतै दान गर्नु सक्छ कि भन्ने मेरो कता कता थियो। नमोबुद्ध नगरपालिकामै दान गर्नु पाए त मेरो पनि राम्रो हुन्छ। त्यो हुनाले मेरो बुबाको नाउँबाट म व्यक्तिगत चाहिँ 1,01,000 रुपियाँ पैसा तपाईँहरूलाई यहाँ दान दिउँला। यो चाहिँ मेरो प्रतिबद्धता भयो। अब अरू चाहिँ अर्को वर्ष तपाईँहरूको यो समिति हेर्नुपर्छ मैले, समिति कस्तो बन्छ, तपाईँहरूको समिति को को साथी लाग्नुहुन्छ, कसरी लाग्नुपर्छ। म त यही भन्छु सर्वदलीय, म अब यो पनि भन्छु सर्वपक्षीय, सर्वदलीय सर्वपक्षीय तपाईँहरू अथवा भगवान्को आस्था यो मन्दिर यहाँ बस्नु नबस्नु को होला र यो सबै कुरा तपाईँहरू समेटेर आउनुहोस्। अर्को बजेटमा म 10 लाख रुपियाँ पैसा यहाँ छुट्याउला, म 10 लाख रुपियाँ पैसा छुट्याउला। त्यो मात्रै होइन, मैले 50 लाखको चाहिँ एउटा अनुमानित गरेको छ, अब त्योभन्दा माथि पनि जाला, यो के आउला र अहिलेको समयमा। त्यो हुनाले तपाईँहरूले म यो नगरपालिकामै तपाईँहरूले दिएको भोटको मेयर हुँदैमा अथवा प्रमुख हुँदैमा मैले यो कार्यान्वयन गर्नु पर्यो भने तपाईँहरू चिन्ता चाहिँ नगर्नुहोस्। तर एउटा पूर्वतिर फर्किने, एउटा उत्तरतिर फर्किने, एउटा दक्षिणतिर फर्किने या नाउँ मात्रै गर्ने हो भने तपाईँहरू हाम्रो यो ठाउँको दाहाल चौरको एउटा हाम्रो यसको इज्जत नजाओस्। मैले तपाईँहरू आउनुहोस्। अब उसले 5 लाख रुपियाँ वडाले बोलिहाले, अब त्यस्तो वडा त म 11 वडाले 5-5 लाख रुपियाँ देऊ भन्नु पनि सक्छु म। तपाईँहरूले यसलाई चाहिँ सबै कुरो हुनु पर्यो, जग्गाको खाँचो छैन। हजुरहरूले यही मान्नुहोस्, जग्गा कहाँनिर हो, कहाँनिर सुहाउँछ, मेरो गोरुको भारै टक्का मैले उनीहरूको चाहिँ यहीँ हुनुपर्छ, यसरी चाहिँ हुँदैन। यसलाई चाहेको जग्गा कति हो, कत्रो घर बनाउने, डिपिआर गर्नुको लागि कस्तो बनाउने, तपाईँहरू आउनुहोस्। हामी कहाँ नै प्राविधिक छ, इन्जिनियर छ, हामी कहाँ नै छ, पैसा दिनु परेन, केही गर्नु पर्दैन। वडादेखि नगरसम्म आउँदाखेरि नै नपुग्ने सहयोग हामी सबै एकमुष्ट भएर कहाँसम्म जाने त, प्रदेश अथवा सङ्घ, हामी त्यसमा पनि हामी कमी छैन। हामी सबै मैले त्यो कारणले सर्वपक्षीय, एकजनाले मात्रै होइन, सर्वपक्षीय जाउँ। तपाईँहरूलाई त्यो त्यति जुटाउनको लागि अथवा म वडा अध्यक्षलाई जिम्मा गरौँला पैसा, यो पैसा जम्मा गर्नुको लागि, अथवा म आफै पनि लगाउँला। यो भन्दै तपाईँहरू पिर नगर्नुहोस्, खुट्टा दरौरी टेक्नुहोस् भन्दै भगवान्सित प्रार्थना गर्दै यहाँ चाहिँ राम्रो भवन र राम्रो वृद्धाश्रम बनोस्। सबैको मन यो सबै हाम्रो नमोबुद्धको अब हुँदा त अर्को पनि आउनु, अन्ध अन्धको पनि हामीले राख्नुपर्छ, यो हाम्रो मात्रै होइन। तर हाम्रो यहाँको हुने गरेर गर्ने गरेर हजुरहरूले लाग्दिन्छ होला। सबै साथीहरू, सबै दल, सबै अहिले दल नेता सबै लाग्नुपर्छ। लाग्ने गरेर तपाईँहरूले समिति बनाएर जग्गा कसरी आउने, कसरी दिने, के गर्ने भन्ने कुरा तपाईँहरूको व्यवहार अथवा मेरो पनि सल्लाह, म पनि सल्लाहकारमा तपाईँहरूले राखिदिनु भयो भने म त सल्लाहकारमा मात्रै, म सल्लाह मात्रै दिन्छु, तपाईँहरू हिँड्नुपर्छ। यो भन्दै छिटोभन्दा अब यो आज सप्ताह गर्यो, आगाउ पनि सप्ताह गर्ने, अलिअलि पैसा जम्मा गर्ने यो होइन। अब गर्दाखेरि तपाईँहरू यो समितिले तत्काल रूप आजदेखि भोलिदेखि नै अब यो शान्त साम्य भइसकेपछि अब त्यसको डिजाइनहरू, त्यसको निर्माणहरू समिति बनाएर तपाईँहरू लाग्दिनुहोस्। यसमा सम्पूर्ण मेरो नमोबुद्धवासी 11 वडाको वडा अध्यक्षज्यूहरूलाई आह्वान गर्दै र सबै यो हाम्रो, हामी पनि भोलि हाम्रो पनि उमेर अब धेरै छैन, हामी पनि यहाँ आएर बस्नुपर्ने अवस्थाको गरौँला। जस्तो सुकै सहयोग पर्दा पनि म व्यक्तिगतदेखि सामाजिकमा कुनै पनि म खुट्टा नगामिकन म तपाईँहरूसित लाग्दै म बाचा गर्दै म बिदा हुन्छु यहाँबाट। धन्यवाद। जय जय भगवान्, जय शिव, जय नारायण।